के गर्नु, तिजमा छोरी आएको थिएँ, घर गई। अब मेरो दशा सुरु हो कि के गर्ने अब? बल्ल बल्ल आएको छोरी घर गइहाल्यो, अब अहिले मेरो दशा सुरु भयो। ए घाँस पनि ल्याइयो, घाँस पनि लिएर आइयो। ए ढाड पनि दुख्यो। ए ल हेर, मेरो छोरी आएर यति राम्रो घर लिपेर त्यति देखाएको थियो, यति गरेको थियो, जति छोरीले नक्सा देखाएको त्योभन्दा बढी एक थोपै गरेर हिँड्छ। कस्तो अल्छी, अलिकति चेतना आएको जस्तो थियो, छोरीको अगाडिमा देखाएको हो कि अलि राम्रोसँग लिपेको हुन्थ्यो, लिपेर हिँड्छ। ए बारी, ए बारी, ल पानी ल्याऊ, ल्याऊ, पानी खानु पऱ्यो, साह्रै घाँट दुख्यो।
हजुर, पानी खाने? ल खानु पानी। पानी खान्छु भनेको होइन, ल खानु पानी, ल खानु पानी। धित मर्यो, धित नमर्यो, अझ यता आउनु, म खुवाउँछु पानी। अझ खानु, खानु पर्दैन त्यो पानी रे, पानी खाएर धित परेन।
के गरे बारी तिमीले यस्तो? मेरो छोरी छैन भने हेला गरेको?
ए छोरीको कुरा होइन, त्यो छोरीले के गर्छ?
छोरी हुन्छ ल्याएर त्यहाँ त्यो घरको भित्ता लिपेको
अझै पनि त्यही छोरीको कुरो छ भने अझै पनि पानीको बोतलले हानिदिन्छु।
त्यति लिपेको थियो, यति म गर्छु भनेर अलिकति शङ्का दिएर लिप्न थाल्यो, त्यो पनि अधुरो छोरो छ। दिमाग खोइ त्यो बुहारीको?
मेरो जस्तो दिमाग राम्रो तिमीहरूको सन्तानको भएको भए त के चाहिन्थ्यो र?
भएको भन्दा इज्जतको छोरी भन्छ, म अलि त्यो मुख चाहिँ कति गराएको त त्यो कुकुर काटिएको भए जस्तो।
मुख कराएको छोरीको अगाडि भने भुकेको भुकै भुकुवा कुकुर चाहिँ अहिले अनि यहाँ ठुलो कुरा गर्दा हानिदिन्छु यसैले अहिले ससुरो पनि नभनिकन।
म जे पनि ससुरो हो,
होइन हौ, तिमी ससुरा यो घरका नोकर हौ। अब तिमी किन हुँदैन?
को तिमीले भनेर हुन्छ, बुहारीले भनेर हुन्छ? त्यस्तो नभन न बुहारी। घाँ लिएर आएको छु, घाँस काटेको छु, भोक लागेको छ।
घाँस काट्नु त पर्छ के अरे, भैँसीलाई खुवाउनलाई घाँस काट्नु परेन? कसले काट्छ त?
त्यसो नभन न बुहारी, म बुढो मान्छेलाई यस्तो गरेर हुन्छ?
अघि छोरीका अगाडि त्यसरी बोलेको थियौ, छोरी हुँदा त मलाई त उहाँ काँचै खान्छौ कि चाहिँ गरेको थियौ त। अहिले त यो बुहारी चाहियो नि।
भोक लागेको छ बुहारी, भात देऊ।
तिम्रै छोरी कहाँ गएर मागेर खाऊ भात, म त दिन्न।
त्यसो नभन न बुहारी, त्यसो नभन।
किन दिने? म बिरामी भएर सुत्दा मलाई कति ज्वरो खने थियौ।
तिमीलाई भने होइन नि त, तिम्रो बानी व्यवस्थाले भन्यो नि।
अझ होइन, छोरीसँग लागेर मलाई खन्नसम्म मेरो ज्वरो खन्ने मान्छेलाई अझ भात पो काटिदिनु, मैले भात पो काटिदिनु होइन, यहाँबाट उल्टाइदिन्छु म त, रिस उठ्यो भने त। दिन्न क्या अब त, म त केही पनि दिन्न अब त। मैले त हेर्छु रमिता के गर्दा रहेछौ।
नवीन
के को नापिन हो र?
हजुर हजुर,
यहाँ हेर न, यो तेरो स्वास्नीले चलाउने कि के गर्ने?
मलाई केही पनि थाहा छैन। बुहारीले जे भन्छ त्यही हो।
त्यही त मेरो बुढो हो के, जे भए नि मलाई दुःखमा साथ दिएको बुढो हो। तपाईँ जस्तो छोरीतिर लागेर मलाई हेपेको होइन नि उसले त। उसले त मलाई त दुःखमा साथ दिएको, हरेक कुरामा साथ दिएको। तपाईँले कस्तो गर्नुभएको थियो छोरीको अगाडि?
मैले हेला गरे होइन कि बुहारी, तिमीलाई अर्ती बुद्धि दिएको काम गर्ला भनेर।
ए तपाईँको अर्ती बुद्धिले केही न्याप्दैन, नकराउनु।
बुहारी पनि छोरी बराबरै हो।
सोच्यो भने
सोचे भनेर सोचेकै हो भन्नु।
यो गोबर भर्नेको दिमागमा हुनु पर्यो नि, यो गोबर भर्नेको दिमागमा।
बुहारी पनि छोरी बराबर गर्नु, बुहारी पनि हेला नगर्ने, छोरी पनि हेला नगर्ने। छोरी कस्तै बुहारी पनि त्यस्तै हो क्या बाउ। तपाईँले बुहारी हेला गर्नुभयो अनि
छोरी भनेको अर्को घर जाने जा, बुहारी भनेको यहाँ अंश खाने बुहारी हो।
बुहारी पनि त अर्काको घरबाट आएको हो नि, त्यसलाई पनि त छोरी सरह राख्न सक्नुहुन्थ्यो, मिठो बोलेर राम्रो बोल्ला दिएर बोल्न सकिन्थ्यो होला नि त। छोरीलाई आफ्नो ठाउँमा राख्ने, बुहारीलाई आफ्नो ठाउँमा राख्ने गर्नुभयो। मलाई कति गर्नुभयो
बुहारी त्यस्तो मैले गरे पनि छैन, गर्दा नि गर्दिनँ।
हेर त, गरे छैन अरे।
मलाई अलिकति राम्रो गर्ला, अलिकति ज्ञान दिला भनेर अलिकति दिएको मात्रै हो। त्यसरी त मैले अब गरे पनि छैन, अब गर्दा नि गर्दिनँ बुहारी।
तपाईँको छोरी र मेरो बहिनी त्यो उहाँ पनि के गरे अर्का घरमा कस्तो हेला गरेको होला? तपाईँ आँखा देखेछ?
उसको सासू ससुरालाई, त्यही त, उसको सासू ससुरालाई कति गर्यो होला, हेर्न जानुभयो एकचोटि?
अनि हाम्रो आँखा देखेछ? हामी त गएको छैन नि।
नवीन, तेरो बुढीलाई अलि तल, मलाई यहाँ खानु पऱ्यो, लाउनु पऱ्यो, खाना दिने कि नदिने, लाउन दिने कि नदिने चाहियो।
म त लाउने खानुमा दिन्न, के पनि दिन्न। बल्ल काम गरेर बसी मात्र एक पाउ घाँस पाउँछ, नभए एक घाँस पनि पाउँदैन।
एक पाउ होइन एक गाँस।
त्यो भन्नु मिल्दैन छोरा, हेर त्यो मिल्दैन,
किन मिल्दैन? किन मिल्दैन? अब जानु फेरि दुई डोका घाँस काटेर ल्याउनु, गोबर फालेर आउनु।
त्यो भन्नु मिल्दैन।
आउनु पनि के भन्ने, लिएर काटेर आऊ। यस्तालाई आउनु तपाईँ भन्न त बेकार छ, तिमी भन्ने अब त
मेन कुरो मलाई यहाँ घरमा खाना लाउन बस्नु दिने कि नदिने, एक नम्बर।
नदिने।
नदिने नदिने नदिने, पाउँदैन।
कसरी दिन्न भनेको, कसरी नदिने? मेरो खुन पसिनाले बनाएको घर यो।
हामी दिन्न दिन्न। हो हो, पहिला तपाईँ खुन पसिना बगिराखेको थियो, तपाईँको घर हो, अब छोराको घर हो, छोराको।
किन चाहिँ घर भनेको सबै हो, सबैको अधिकार बस्नु पाउनुपर्छ। मेरो पनि खुन छ, मेरो पनि पसिना छ,
अलि यता आएर बोल्नु, यता आएर अलि छोराको आँखामा आँखा डालेर बोल्नु के, आँखामा आँखा।
त्यो भन्नु मिल्दैन।
आमाको कानमा मिल्छ, नत्र बुहारी पनि छोरी बराबर हो। धेरै लिनु पर्ने कुरा।
यो बोझा छैन, छोड्ने पनि छैन। मलाई जसो जे भन्छ घरमा बस्नु पाउनुपर्छ। के यस्तो गरे
पाउ घरमा बस्न पाउने होइन, अब यो घरबाट पानीमा निकालिदिन्छु मैले, निकालिदिन्छु। कहाँ गएर बस्छौ त्यही छोरी कहाँ जाऊ। तिमीले छोरीले दिने नि एक थाल खान।
अब कसरी निकाल्दा त हेरौँ त।
कसरी निकाल्ने? आऊ यसरी निकाल्ने।
कसरी? यसरी यसरी
तिमी ससुरा न ससुरा ल हिँड। ए बुढा धक्का त यिनलाई।
जान्न जान्न, म यही घरमा जान्न जान्न, यही बस्छु म।
जानी मान्दैन त।
तिमी हिँड्छौ कि हिँड्दैनौ?
अस्ति तपाईँको
त्यो कसरी निकाल्छ हेरौँ त।
निमै खोज्या हो।
सकल हेरेर आएको थियो त।
म त हाने है। जाऊ ससुरा न ससुरा।
म यो घरबाट निस्केर जाँदै जान्न, जाँदै जान्न,
जानै मान्दैन त।
तिम्रो छोरीले अस्ति एक डोको सामान दिएर पठाएको हो कि होइन? त्यही गरेर खाऊ, त्यही बस, यहाँ आउनु पर्दैन के।
जाँदै जान्न,
यस्तो अलक्षिणा हुनु कति घरमा आउनु पर्दैन।
जानै मान्दैन, जानु
अब वृद्ध आश्रम गएर
म जान्न, यही घरमा बस्छु,
आफ्नो छोरीको घरमा जानु
बसे पनि बस, तिम्रो छोरीको घरमा गएर बसे पनि बस, यहाँ आउनु पर्दैन।
जाँदै जान्न,
पर्दैन आउन।
ए कति बलियो हो क्या ससुरो, के खुवाएर पालेछौ क्या पहिला? दबाउ दबाउ बुढा दबाउ। यो बुढा त जाँदै जाँदैन त हौ।
म जान्न, यहीँ बस्छु, यहीँ।
कस्तो मान्छे त, मेरो घरमा बस्न पाइँदैन हौ। ल, तिमीलाई अधिकार छैन यो घरमा बस्नु, तिम्रो छोरी कहाँ बस्छ के?
म जाँदै जान्न, जाँदै जान्न, म घरमा जाँदै
यहाँ होइन, जाऊ छोरी कहाँ।
जानु त आफ्नो छोरी घरमा।
जाने
जान्न, जान्न, जान्न,
यो बुढा समातेर के गरेको मेरो बाउलाई? हँ? के गरेको? ओइ, मेरो बुढीलाई के गरेको? मेरो बुढालाई किन नि?
म कहाँ जाने?
बा भित्र हिँड, बा भित्र हिँड।
म कहाँ जाने?
मेरो बालाई यस्तो गर्ने तैँले? बा यता हिँड।
कहाँबाट छोरी आइपुगेछ?
यो कहाँबाट आइसक्यो के फेरि?
म जहाँबाट नि आउँछु मेरो बाउको लागि, म छाया बनेर जहाँबाट नि आउँछु। तेरो
छाया बनेर आउँदैछ, घर लुट्न आएको जस्तो।
लुट्छु अब तिमीहरू
छाया बनेर आउनु।
होइन होइन, किच गर्नु न बनेर आएको हो के हो?
आऊ बुढा आऊ, आऊ। खै भुतिनी रहेछ क्या यो?
मेरो बालाई यस्तो अत्याचार गर्ने तिमीहरूले?
ए मैले यो छोराबारी भनेर शासन गरेँ, अहिले मलाई यस्तो बनायो भने तपाईँ मलाई प्रमाण चाहियो। ल प्रमाण देखाऊ,
प्रमाण जुट्टा।
बुहारीलाई किन पिट्नु भएको त?
ल ठिक छ, बाले बुहारीलाई पिटे, बाले अन्याय गरे, तिमीहरूको लोग्ने स्वास्नी अब यो घरमा बस्नु
बुहारीले काम गरिरहेको छ।
उता उता उता
पर्दैन, निस्क्या। अबबाट यो घरमा तिमीहरूको पाइलो पऱ्यो भने काटेर राखिदिन्छु मैले, काटेर।
छैन।
मेरो बाउमाथि र यो घरमाथि सम्पत्तिमाथि तिमीहरूको नजर पऱ्यो भने काटेर राखिदिन्छु। निस्किन्छस् कि निस्किन्नस्?
पानीमा कहाँ जाने क्या हामी?
हामी कहाँ जाने के?
निस्किन्छस् कि निस्किन्नस्?
हाम्रो घर त यही हो के, आफ्नो बाउको, आफ्नो बाउको।
निस्किन्छस् कि काटिदिउँ, काटिदिउँ, काटिदिउँ।
नकाट नकाट, मेरो बुढालाई नकाट। हामी कहाँ जान्छौँ जान्छौँ।
हामी जान्छौँ। ल बस बाबु छोरी बस।